योजनाबद्ध तरिकाले यदि यो चाहिँ हत्या भएको रहेछ भने यसमा चाहिँ अब जन्मकैदको सजाय हुने व्यवस्था छ।
उहाँको परिवारले भनेअनुसार एकजना युवतीसँग प्रेम सम्बन्ध थियो भन्ने कुरा भनियो र भित्र बयानमा पनि नेपाली ब्रोले प्रेमिका थिए र घटनामा संलग्न छैन भनेको छ अरे। प्रहरीले प्रेमिका भनिएका युवतीलाई नै पक्राउ गरेको छ। अब के नेपाली ब्रो र प्रेमिकालाई बराबरै हुन्छ कि घटनामा संलग्न नरहेको आधारमा उनी छुट्छन्?
होइन, अब यसमा यस्तो छ, यसमा चाहिँ त अब अनुसन्धानले के देखाउँछ, उनको चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष कोही संलग्नता, त्यो घटना स्थलमा उनको उपस्थिति या उनले कुनै दुइटै मिलेर एउटा चाहिँ प्लानिङ गरेको, योजना बनाएको, षड्यन्त्र गरेको, अब त्यस्तो प्रमाणले के देखाउँछ, अनुसन्धानले के देखाउँछ, त्यो अनुसन्धानले कुन लेभलको उनको यो इन्भल्भमेन्ट कमिसन अफ the क्राइममा, अपराधलाई घटित गराउने कुरामा अब उनको चाहिँ इन्भल्भमेन्ट कतिसम्म थियो, अब त्यसको आधारमा चाहिँ उनलाई मुद्दा चल्ला। आफ्नै श्रीमतीलाई एउटा निर्मम तरिकाले, विभत्स तरिकाले हत्या गरिएको भनेर समाचार सार्वजनिक भएको छ र त्यो मुद्दाको अनुसन्धानको दौरानमा उनी गिरफ्तार गरिएका छन् र अनुसन्धानको प्रक्रिया अगाडि छ। अब हामीले यो अनुसन्धानलाई अगाडि बढ्न दिनुपर्छ र एउटा कुराको के सुनिश्चितता हुनु जरुरी छ भने यो अनुसन्धान विश्वसनीय हुनुपर्छ, वस्तुगत हुनुपर्छ र यसमा चाहिँ किनभने यो सामान्य मामला होइन। एउटा महिला जो नेपाली सेनामा कार्यरत थिइन्, जो राष्ट्रको लागि उनले एउटा महत्त्वपूर्ण योगदान दिने ठाउँमा थिइन् र उनले लामो समयदेखि उनले चाहिँ हिंसाको शिकार भएकी थिइन्, पीडाको शिकार भएकी थिइन्। तर यो सबै हिंसा र पीडालाई स्वीकार गरेर उनले चाहिँ आफ्नो चाहिँ दाम्पत्य जीवनलाई कायम राखेका थिइन् भन्ने कुराहरू चाहिँ हामीले पढ्न पाएका छौँ। त्यसकारण अब यो उहाँमाथि एउटा जघन्य अपराध भएको छ। आज नेपाली महिलाहरू घरभित्रै असुरक्षित छन्, आफ्नो नजिकका नातेदारहरूबाटै असुरक्षित छन्, उनीहरू हिंसाको शिकार भएका छन्, एब्युज भएको छ, उनीहरू पीडाको शिकार भएका छन्, निरन्तर उनीहरूलाई शारीरिक र मानसिक यातनाहरू दिने कामहरू भइरहेको छ। र त्यसमा चाहिँ के भने उनको नेपाली ब्रोको श्रीमती उनी एउटा सहनशील महिला थिइन्। लामो समयसम्म उनले हर सम्भव प्रयत्न गरिन् कि यो सम्बन्धलाई उनले कायम राख्न खोजिन्। आफूमा पीडा भएको देखेर, आफूमा भएको पीडालाई पनि सहेर उनी छोराछोरीको पनि आमा छिन्। त्यसकारण उनले चाहिँ हर सम्भव प्रयत्न गरिन्। तर उनले उनको श्रीमानको चाहिँ ज्यादतीहरू, अपराधहरू, हिंसाहरू चाहिँ निरन्तर बढ्दै गएको थियो।
यो अहिले उहाँले जसरी
र अहिले चाहिँ के देखियो भने अब उनको चाहिँ हत्या नै भयो। यो एउटा जघन्यतम अपराध हो। यो चाहिँ यस्तो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यो त्यसमा पनि एउटा चाहिँ महिला र त्यसमा पनि एउटा नेपाली सेनामा कार्यरत जसको राष्ट्रको लागि एउटा योगदान हुन सक्ने ठाउँमा चाहिँ हुन त कसैमाथि पनि हिंसा हुनु हुँदैन, कसैमाथि पनि पीडा पुर्याउनु हुँदैन र एउटा त्यो उनका प्रति उनको न्यायको लागि चाहिँ हामी सबै चनाखो हुनु जरुरी छ, एउटा एकबद्धता प्रकट हुनु जरुरी छ। अब एउटा चाहिँ यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ, प्रमाणहरूको चाहिँ निष्पक्ष चाहिँ सङ्कलन हुनुपर्छ, यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र कहीँ कतैबाट पनि दोषीलाई एउटा उन्मुक्ति दिने कार्य चाहिँ हुनु हुँदैन र प्रमाणको आधारमा, तथ्यको आधारमा चाहिँ प्रभावकारी अनुसन्धान मात्र होइन, यसमा चाहिँ अभियोजन हुनुपर्छ र यो चाहिँ यो न्यायको लागि त्यसको लागि हामी सबैको सतर्कता र खबरदारी चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दछ।
उहाँले बयानको क्रममा भन्नुभएको छ अरे म डिप्रेसनमा छु भन्ने खालको बयान, डिप्रेसनका कुराले उहाँलाई कुनै सजायबाट छुट हुने व्यवस्था छ, बाटो छ?
अब यो सबै कुराहरू कस्तो हुन्छ भने अपराध कर्म संलग्न भएको मान्छेले एउटा न एउटा बहाना खोज्छ, होइन? आखिर ती जसको जुन उनको श्रीमती, उनी कति ठुलो डिप्रेसनमा थिइन् होला, कति ठुलो पीडामा थिइन् होला, जो निरन्तर आफूमाथिको अपमान सहँदै आएकी थिइन्, हिंसा सहँदै आएकी थिइन् र आफ्नै आँखा अगाडि चाहिँ के छ भने आफूमाथि भएको अपराधहरू चाहिँ सहँदै आएकी थिइन् र उनीमाथि चाहिँ एउटा प्राणघातक चाहिँ आक्रमण भयो। त्यस कारण के छ भने यो प्राणघातक आक्रमण मात्रै भएन, उनलाई चाहिँ उनको हत्या भयो। यो चाहिँ एउटा कोल्ड ब्लडेड मर्डर हो। यो चाहिँ एउटा चाहिँ सुविचारित ढङ्गले उनको हत्या गरेको देखिन्छ। प्रारम्भिक एउटा चाहिँ जुन जुन समाचारहरू जसरी बाहिर आएको छन् त्यसबाट हामी अनुमान गर्न सक्छौँ। यद्यपि अहिले नै हामी कुनै निष्कर्षमा पुग्न हुँदैन, किनभने अहिले अनुसन्धानको क्रममा छ। तर जति समाचारहरू छापामा आएको छ त्यसले गर्दाखेरि यो चाहिँ बडो हृदय विदारक घटना हो। यसले राष्ट्रलाई पीडा दिएको छ। राष्ट्रको it's shook the conscience of the nation. सबै एउटा चाहिँ न्यायप्रेमी जनताको लागि, महिला अधिकारको क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको लागि, मानव अधिकारको क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको लागि, यो सबैको लागि चिन्ताको विषय हो। त्यसकारण हामी सबैको कोसिस के हुनुपर्छ भने यो न्यायको चाहिँ सुनिश्चितता हुनु जरुरी छ, अनुसन्धान क्रेडिबल हुनुपर्छ। योजनाबद्ध तरिकाले यदि यो चाहिँ हत्या भएको रहेछ भने यसमा चाहिँ अब जन्मकैदको सजाय हुने व्यवस्था छ।
उहाँको परिवारले भनेअनुसार एकजना युवतीसँग प्रेम सम्बन्ध थियो भन्ने कुरा भनियो र भित्र बयानमा पनि नेपाली ब्रोले प्रेमिका थिए र घटनामा संलग्न छैन भनेको छ अरे। प्रहरीले प्रेमिका भनिएका युवतीलाई नै पक्राउ गरेको छ। अब के नेपाली ब्रो र प्रेमिकालाई बराबरै हुन्छ कि घटनामा संलग्न नरहेको आधारमा उनी छुट्छन्?
होइन, अब यसमा यस्तो छ, यसमा चाहिँ त अब अनुसन्धानले के देखाउँछ, उनको चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष कोही संलग्नता, त्यो घटना स्थलमा उनको उपस्थिति, या उनले कुनै दुइटै मिलेर एउटा चाहिँ प्लानिङ गरेको, योजना बनाएको, षड्यन्त्र गरेको, अब त्यस्तो प्रमाणले के देखाउँछ, अनुसन्धानले के देखाउँछ, त्यो अनुसन्धानले कुन लेभलको उनको यो इन्भल्भमेन्ट कमिसन अफ the क्राइममा, अपराधलाई घटित गराउने कुरामा अब उनको चाहिँ इन्भल्भमेन्ट कतिसम्म थियो, अब त्यसको आधारमा चाहिँ उनलाई मुद्दा चल्ला। तपाईँ जतिसुकै ठुलो मान्छे हुनुहोस्, तपाईँ सेलिब्रिटी हुन सक्नुहुन्छ, जोसुकै हुन सक्नुहुन्छ, तर तपाईँले चाहिँ उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन, उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन। न्यायको चाहिँ सुनिश्चितता हुनुपर्छ। हामी सबैको चाहिँ त्यसको लागि हाम्रो सबैको खबरदारी हुनु आवश्यक छ।
नेपालको कानुनले कस्तो व्यवस्था गरेको छ? भवितव्य र योजनाबद्धलाई छुट्टा छुट्टै कानुनले कारवाही गर्छ कि यो घटनालाई कतिपयले योजनाबद्ध ढङ्गमा अगाडि बढेर योजना ढङ्गले मारेको भनिएको छ?
होइन, अब यसलाई चाहिँ अब किनभने निरन्तर उनीमाथि चाहिँ हिंसा हुँदै आएको थियो, त्यस कारण यसलाई चाहिँ अब भवितव्य भन्न चाहिँ कति जायज होला, किनभने यो कुनै पहिलोचोटि भएर अनि त्यसरी चाहिँ मृत्यु भएको होइन, यो चाहिँ लामो समयदेखि यस किसिमको श्रृङ्खला चाहिँ जारी थियो। त्यस कारण चाहिँ के हो भने यसलाई यसमा चाहिँ केही न केही अब हालाकि अब अनुसन्धानले भन्ला, अनुसन्धानले देखाउला। अब त्यस कारण के छ भने यदि एउटा कोल्ड ब्लडेड मर्डर भन्छ, सुविचारी ढङ्गले योजनाबद्ध तरिकाले यदि अनुसन्धानले देखायो कि त्यसरी हत्या भएको हो र त्यसरी नै मुद्दा चल्यो र अदालतले पनि उपलब्ध प्रमाणहरूको एउटा न्यायिक परीक्षण गरेर मूल्याङ्कन गरेर अदालत चाहिँ एउटा न्यायिक निष्कर्षमा पुग्न सक्छ। अदालत न्यायिक निष्कर्षमा पुगेर चाहिँ यदि चाहिँ यो सुविचारी ढङ्गले योजनाबद्ध तरिकाले यदि यो चाहिँ हत्या भएको रहेछ भने यसमा चाहिँ अब जन्मकैदको सजाय हुने व्यवस्था छ।
उहाँको परिवारले भनेअनुसार एकजना युवतीसँग प्रेम सम्बन्ध थियो भन्ने कुरा भनियो र भित्र बयानमा पनि नेपाली ब्रोले प्रेमिका थिए र घटनामा संलग्न छैन भनेको छ अरे। प्रहरीले प्रेमिका भनिएका युवतीलाई नै पक्राउ गरेको छ। अब के नेपाली ब्रो र प्रेमिकालाई बराबरै हुन्छ कि घटनामा संलग्न नरहेको आधारमा उनी छुट्छन्?
होइन, अब यसमा यस्तो छ, यसमा चाहिँ त अब अनुसन्धानले के देखाउँछ, उनको चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष कोही संलग्नता, त्यो घटना स्थलमा उनको उपस्थिति, या उनले कुनै दुइटै मिलेर एउटा चाहिँ प्लानिङ गरेको, योजना बनाएको, षड्यन्त्र गरेको, अब त्यस्तो प्रमाणले के देखाउँछ, अनुसन्धानले के देखाउँछ, त्यो अनुसन्धानले कुन लेभलको उनको यो इन्भल्भमेन्ट कमिसन अफ the क्राइममा, अपराधलाई घटित गराउने कुरामा अब उनको चाहिँ इन्भल्भमेन्ट कतिसम्म थियो, अब त्यसको आधारमा चाहिँ उनलाई मुद्दा चल्ला। अब अहिले चाहिँ के छ भने यो अनुसन्धानकै क्रममा छ, त्यसको मिसिल तयार भइसकेको छैन, अदालतमा औपचारिक रूपमा त्यो कुरा आइसकेको छैन। त्यसकारण अहिले चाहिँ हामीले यो अनुसन्धानमै भइरहेको कुरामा त्यतातिर धेरै नबोलौँ, तर एउटै कुरामा के भन्छु भने यो न्यायको सुनिश्चितता हुनुपर्छ। कसैले उन्मुक्ति चाहिँ पाउँदैन, कसैलाई पनि नर्मी बर्तिनु हुँदैन, किनभने यो जुन अपराध हो यो गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो। एउटा मलाई त बडो हृदय विदारक, मलाई चाहिँ बडो चाहिँ के छ भने त्यस्तो अनुभूति भयो। उनको फोटोहरू हेरेँ, उनको नेपाली सेनाको उनले चाहिँ ड्रेस लगाएको त्यस्तो फोटोहरू सार्वजनिक भयो, मलाई धेरै चाहिँ के छ भने पीडा भयो। आज एउटा यस्तो सक्षम महिला जसले राष्ट्रले पनि उनको ट्रेनिङमा, शिक्षामा ठुलो लगानी गरिसकेको छ, अनि त्यसरी उनलाई चाहिँ हत्याको शिकार हुनु, उनी चाहिँ एउटा बर्बरताको शिकार हुनु, पाशविक एउटा चाहिँ आक्रमणको शिकार हुनु, यो चाहिँ एकदमै निन्दनीय छ। तर यसको न्यायको लागि चाहिँ कुनै कसर बाँकी राख्नु हुँदैन। यसमा चाहिँ के छ भने विश्वसनीय अनुसन्धान हुनैपर्छ। अनुसन्धानको विकल्प छैन। अनुसन्धान भइसकेपछि उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ एउटा चाहिँ प्रभावकारी अभियोजनको विकल्प छैन र भोलि अदालतले पनि उपलब्ध भएका प्रमाणको आधारमा एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्ला।
हस्, धन्यवाद।
Thank you so much.